अधिकांश कलाकार भन्ने गर्छन्, अन्तिम सास फेर्ने बेला पनि अभिनय नै गरिरहन पाऊँ। भदौदेखि जीवनको 80औं वसन्तमा हिँडिरहेका रङ्गकर्मी, फिल्म तथा टेलिश्रृङ्खलाका अभिनेता बिष्णु भक्त फुँयाल यस्तै भनिरहन्थे। 100 वर्ष टेक्नै लागेका इतिहासकार तथा नाटककार सत्यमोहन जोशी लिखित तथा बद्री अधिकारी निर्देशित नाटक याज्ञवल्क्यमा अभिनय गर्दा गर्दै मञ्चमा नै अन्तिम सास फेरे। नाटकमा राजा जनकको भूमिकामा अभिनय गरिरहँदा उनलाई हृदयघात भयो। उनको जीवन त्यही नाटकको एउटा दृश्य जस्तो हुन पुग्यो। दृश्य यस्तो थियो। सो दृश्यमा राजसभा चलिरहेको थियो। राजसभामा चर्को स्वरले बोलिरहेका शाकल्य ऋषि बोल्दा बोल्दै हृदयघात भएर ढल्छन्। राजसभामा भएका मानिसले शाकल्यलाई उपचारका लागि सभा हलबाट उठाउँछन्। त्यही बेला राजा जनक भन्छन्, शाकल्यलाई राजवैद्य कहाँ चाँडोभन्दा चाँडो पुर्याएर उनलाई जीवित तुल्याउनु। तर नाटकको दृश्य फेरियो। कल्पनाको ठाउँ एउटा दुखद यथार्थले लियो। बिष्णु भक्त फुँयालले आजको राजसभाले याज्ञवल्क्यलाई ब्रह्मवेत्ताको घोषणा गर्दछ भन्ने संवाद बोल्न पाएनन्। राजा जनकको भूमिकामा रहेका अभिनेता फुँयाल उठेर सो संवाद बोल्न खोज्दा अचानक मिथिलाका राज्यमन्त्रीको भूमिकामा अभिनय गरिरहेका रामबाबु रिजालको काँधमा ढले। नाटकमा आफैले बोलेको संवाद जस्तै ढलेपछि उनलाई वीर अस्पताल लगियो। उनको निधन भयो। बिष्णु भक्त हामीलाई सेक्सपियरले भने जस्तै यो दुनियाँको मञ्चबाट कलाकारको रूपमा निभाइरहेको भूमिकालाई सक्दै संसारबाट अर्कै एउटा यात्रामा निस्के। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्सक्राइब गर्नुहोला।